नमस्ते साथीहरू, it's me Manju Nepali. Welcome back to my new vlog and another videos. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि हाम्रो चाहिँ 6 बजे सुरु ड्युटी चाहिँ अफ हुन्छ। हजुरको पनि 6 बजे है? 6 बजे ड्युटी अफ हुन्छ। अनि हामी चाहिँ 6 बजे पछि ड्युटी अफ भएपछि हामी चाहिँ यसरी यता बजारतिर हिँडेको हो।
बजारमा हिँडिराखेका छौँ।
बजारतिर भन्नाले यत्तिकै बाटोमा यसो तपाईँहरूको कमेन्टको रिप्लाई गरौँ अनि केही टिकटक भिडियोहरू बनाऊँ भनेर चाहिँ हामी बाहिर निस्केको थियौँ। अब उहाँलाई त चिन्नुहुन्छ होला, दिदीको नाम मैले बिर्सेँ।
उषा बस्ने।
उहाँ हाम्रो दिदी उषा बस्नेत। अहिले चाहिँ हावा चलिरह, यहाँ मेरो कपाल उडिरह, यस्तो गाह्रो केही नमान्नु होला। अनि यही साइप्रस चाहिँ यस्तो छ है,
हामी चाहिँ गाउँ गाउँमा हिँडिराखेका छौँ।
पुरै सुकेको। यो बजार होइन, यो गाउँ नै हो है, हामी गाउँतिरै छौँ। अनि धेरैजनाले चाहिँ हामीलाई क्वेसन गर्नुभएको थियो र हामीले जुन क्वेसन हजुरहरूले गर्नुभएको थियो त्यसको रिप्लाई चाहिँ हामीले अस्तिको भिडियोमा बनाएको थियौँ महिला दिदीबहिनीहरूको लागि। अनि अहिले चाहिँ के गाह्रो नमान्नु होला, हामी चाहिँ अहिले बाटोमा हिँडिरहेको छौँ। अब रात पर्न लाग्यो, त्यही पनि हजुरहरूको एउटा रिप्लाई दिउँ भने। अनि के भन्छ, धेरैजनाले चाहिँ साइप्रस आउँदाखेरि मेडिकल चेक हुन्छ कि हुँदैन, अनि के के चेक हुन्छ, साइप्रस आइसकेपछि पनि मेडिकल चेक हुन्छ कि हुँदैन, प्लस इन्टरभ्यूमा के के क्वेसन सोध्छ भनेर चाहिँ धेरैजनाले क्वेसन गर्नुभएको थियो। र हामीलाई अरू कुरा त थाहा छैन, तर घरमा काम गर्नुहुने दिदीबहिनीहरूलाई चाहिँ के क्वेसन सोध्छ भनेर चाहिँ हामी हजुरहरूलाई भन्न जाँदैछौँ। प्लस मैले चाहिँ मेरो एक्सपिरियन्स त मैले अस्ति नै दिइसकेँ। मेरो यो युट्युबको अलि तल तल हजुरहरूले भिडियो हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। अनि दिदी हजुरलाई चाहिँ के के सोधेको थियो लाइक हुन्छ नि, सुरुमा तपाईँ आउने बेला इन्टरभ्यूमा कस्तो कस्तो क्वेसनहरू सोधेको थियो,
त्यही बेसिक क्वेसन सोधेको थियो, किन आउन चाहन्छे साइप्रस, कति वर्ष बस्न चाहन्छे, त्यस्तै त्यस्तै, तँलाई इङ्ग्लिस कतिको आउँछ,
अनि अरू
घरको सरसफाइ कतिको गर्न आउँछ, हो त्यस्तै सोधेको थियो।
घरको कामहरू के के गर्न आउँछ
कहाँ जन्मेको, कुन स्कुलमा पढेको, त्यो स्कुलको बारेमा केही भन्नुहोस् भनेको थियो।
त्यस्तो पनि सोधेको थियो।
अनि आफ्नो देशको बारेमा पनि केही भन्नुहोस् भनेको थियो। त्यस्तै खालको क्वेसनहरू।
कोहीले फेरि धेरै खासै धेरै त्यस्तो क्वेसन चाहिँ गर्दैन, हल्का फुल्का हो।
कसैले चाहिँ फेरि कसैले चाहिँ गर्छ, अब त्यो आफ्नो भाग्य अनुसार।
कोहीको फेरि हाई हेलो।
भाग्य राम्रो छ भने थोरै क्वेसन सोधेर पनि पास भनेर पास गराइदिइहाल्छ, भाग्य नराम्रो छ भने सोद्धा सोद्धा गरेर फेल गराइदिन्छ।
अनि के भन्छ अरे, घरको कामहरू चाहिँ के के कामहरू चाहिँ गर्न आउँछ, के के काम गर्न आउँदैन होइन, अनि फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, अनि मेन कुरा चाहिँ साइप्रसमा तिम्रो आफन्तहरू कोही छ कि छैन भनेर पनि सोध्छ। त्यसमा चाहिँ हजुरहरूले छैन भन्नु होला, किनकि धेरैजनाले आफन्त भएकोलाई एक्सेप्ट गर्दैन। किनकि हुन्छ नि अब साइप्रस आइसकेपछि हजुरले अलिकति पनि हुन्छ नि अलिकति पनि केही दुःख गाह्रो फिल गर्दा बित्तिकै अब साथीहरूले कुरा गरेर रिलिज पेपर लिएर निस्की, म तँलाई काम लगाइदिन्छु ह्यान त्यान भनेर चाहिँ कुरा गर्छन् नि त। अनि त्यही डरले पनि मेरो स्टाफलाई चाहिँ अरूले उता उसतिर अरूले लग्छ, भड्काइदिन्छ होइन, अनि हरेक कुराहरूमा चाहिँ भड्काइदिन्छ भनेर चाहिँ डराउँछ के। त्यो भएर आफ्नो रिलेटिभ्स भए पनि छैन भनेर भन्नु होला है। अनि त्यही हो। अनि अरू चाहिँ के सोध्छ त्यस्तो
साइप्रसमा बस्नको लागि एकदम शीतल छ अहिले पनि, उता नेपालमा त कस्तो गर्मी छ अरे झापा तराईतिर भनेको सुनिन्छ।
यहाँ चाहिँ बेलुका बेलुका चाहिँ शीतलै छ, हावा चलिरहेको छ। धेरैजना केटा दाजुभाइले चाहिँ क्वेसन के गर्नुहुन्थ्यो भने साइप्रस चाहिँ केटीको लागि मात्रै हो, हामी केटाको लागि हुँदैन, काम पाउँदैन भन्नुभएको थियो। केटाको लागि पनि हुन्छ, मैले केटाहरूको लागि पनि भिडियो बनाएको छु होइन। अनि यस्तो यस्तोमा हो है, हजुरहरूले यस्तो यस्तोमा काम गर्नुहुन्छ।
धेरै आउनुभएको छ आजभोलि छोरा मान्छेहरू पनि।
अनि यहाँ चाहिँ यो पेट्रोल के भन्छ अरे, पेट्रोल कार वास हो। यहाँ चाहिँ पेट्रोल pump plus car washing पनि छ। यहाँ पनि धेरैजना काम गर्न आउनुहुन्छ। यहाँ धेरै छ केटाहरूले, केटा मान्छेको लागि पनि छ, केटीहरूको लागि पनि छ। तर साइप्रसमा प्रायः दिदीबहिनीहरू चाहिँ घरको काममा चाहिँ एकदमै धेरै दिदीबहिनीहरू चाहिँ आउनुभएको छ साइप्रसमा। अनि मेडिकलमा चाहिँ के के चेक गर्छ भनेर सोध्नु भएको थियो। यसको पनि मैले अलरेडी भिडियो बनाइसकेको थिएँ होइन। अनि मेडिकलमा चाहिँ मेन चेस्ट हो होइन, अनि त्यसपछि ब्लड टेस्ट, युरिन टेस्ट, अनि तपाईँको HIV test होइन, अनि प्लस I test, तपाईँको वेट, हाइट होइन, सबै सबै चेक गर्छ होइन। अनि जे होस्, यो साइप्रस त युरोप कन्ट्री हो नि त, त्यो भएर यो दुबई कतारको जस्तो त्यति टाइट चाहिँ हुँदैन है, त्यति टाइट चाहिँ हुँदैन, त्यस्तै नर्मल हो। अनि धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने नेपालमा मेडिकल गरिसकेपछि फेरि साइप्रसमा आएर पनि मेडिकल गर्छ कि होइन, अनि मेडिकल गरेर फेरि मेडिकल फेल भयो भने निकालिदिन्छ कि हटाइदिन्छ कि भन्नुभएको थियो। साइप्रसमा चाहिँ तपाईँहरू साइप्रसमा आउनुभयो भने त्यस्तो कडा मेडिकल हुँदैन। तपाईँले जति पनि मेडिकल गर्ने हो सबै नेपालमै हो गर्ने, सबै नेपालमै गर्ने हो।
नेपालमा गरेर पास भइसकेपछि यहाँ फेल भएको थाहा छैन अहिलेसम्म।
नेपालमा मेडिकल गरेर पास भएर पेपर आएपछि र त्यो पेपर यहाँ साइप्रसमा एजेन्टले लिइसकेपछि हजुरको यहाँ आएपछि त्यस्तो कडा चाहिँ हुँदैन। तपाईँको यहाँ आएपछि मेडिकल चेक हुने भनेको ब्लड टेस्ट अनि चेस्ट टेस्ट, त्यति मात्रै हो, अरू केही पनि हुँदैन। यहाँ चाहिँ यो यता पनि कम्पनीहरू छ। यहाँ यो चाहिँ कार्ल्सबर्ग बियर कम्पनी हो।
साइप्रसको सबैभन्दा ठुलो
यो चाहिँ साइप्रसको सबैभन्दा ठुलो कम्पनी रहेछ यो चाहिँ। अब हामी वहाँ चाहिँ गएको छैनौँ होइन,
पाइँदैन नि हामी पस्नु।
हामी चाहिँ यतै यस्तो तार बाहिर छौँ। त्यही हो साथीहरू। अनि अरू चाहिँ अब हजुरहरूले जे जे क्वेसन गर्नुभएको थियो त्यसको चाहिँ एन्सर दिएको हो। अब त्योभन्दा बढी चाहिँ अब हामीले के भन्ने है। अब हामीले चाहिँ अब यदि हजुरहरूले सोध्नुभयो, क्वेसन गर्नुभयो भने चाहिँ हामी रिप्लाई दिन्छौँ होइन। अनि त्यही हो, अब साइप्रस आएपछि खासै कडा हुँदैन होइन। युरोपमा चाहिँ मेडिकल त्यस्तै कडा खासै कडा हुँदैन, खासै त्यो डराउनु पर्दैन।
हामी गाडी हिँड्ने बाटोमा हिँड्ने
युरोपमा चाहिँ त्यस्तो कडा हुँदैन। नेपालमा पनि मेडिकल गर्ने, फेरि विदेश गएर पनि मेडिकल गर्ने हुन्छ, तर यहाँ चाहिँ त्यस्तो खासै हुँदैन।
म केही भने घर पठाइदिने।
अनि के भन्नुभएको थियो भने साइप्रसमा आएर हुन्छ नि लाइक मेडिकल गरेपछि अनि फेरि त्यो फेल भयो भने चाहिँ फर्काइदिन्छ कि फर्काइदिन्न भन्नुभएको थियो। त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ
एचआइभी लागेको छ भने चाहिँ तपाईँलाई फर्काउँछ, अरू छ भने चाहिँ
होइन, एचआइभी त अब होइन नेपालमै गर्दा थाहा भइहाल्छ नि। अब यो तपाईँको साइप्रस आइसकेपछि तपाईँको मेडिकल चाहिँ किन गर्छ भन्दाखेरि तपाईँको एउटा चेस्ट गर्छ होइन, अनि अर्को चाहिँ तपाईँको एउटा चेस्ट टेस्ट गर्छ अनि एउटा ब्लड टेस्ट गर्छ कि।
एउटा बहिनीलाई यहाँ आएर फर्काएको थियो। ब्लड
त्यो पनि किनभने अब तपाईँ त प्लेनमा आउनुहुन्छ होइन, अनि अब कोहीलाई चाहिँ काली लाग्ने हुन्छ, कोहीलाई चाहिँ सास फेर्न गाह्रो हुने त्यस्तो समस्या हुन्छ नि त। अनि त्यस्तो भएपछि त त्यो छातीमा केही असर पऱ्यो कि होइन, केही भयो कि भनेर चाहिँ एकचोटि चेक गर्नको लागि चाहिँ त्यही हो गर्छन्।
अब यहाँ साइप्रस
अनि यदि तपाईँको अब त्यस्तो नराम्रो खराबी नै छ भने त नेपालमै तपाईँको के भन्छ मेडिकल फेल देखाउँछ नि त होइन। अनि साइप्रसमा आएर तपाईँको अलिकति पनि अब त्यो प्लेनमा बसेको कारणले चाहिँ केही गडबडी आएको हुनाले चाहिँ रिपोर्टमा फेल भयो भने पनि तपाईँलाई चाहिँ दबाई दिन्छ होइन, तपाईँलाई चाहिँ दबाई खान दिन्छ, यति दिन चाहिँ दबाई खाने भनेर।
भनिसक्यो औषधि
अनि यदि अब तपाईँलाई त्यो दबाई खाएर पनि सन्चो भएन भने चाहिँ फर्काइदिन्छ होइन। अब त्यो हुन्छ नि, अब त्यो स्वास्थ्य नै राम्रो नभएपछि चाहिँ अब यसले चाहिँ के चाहिँ काम गर्ला भनेर चाहिँ अनि उसै हुँदैन अब।
काम गर्न आएको
अनि फेरि अब फर्काइदियो भने पैसा चाहिँ रिटर्न हुन्छ कि हुँदैन भन्नुभएको थियो, त्यो चाहिँ हुँदैन है। त्यो चाहिँ अब हजुरकै गल्ती हो है। अब तपाईँले त अब मेन पावरमा पैसा दिनुहुन्छ, तपाईँको त्यो पैसाले सबै काम अलरेडी गरिसकेको हुन्छ नि त।
राम्रो मेन पावरलाई दिनुभएको छ भने कति पर्सेन्ट आधी पैसा कति छुट आउँछ फर्का फेरि प्लेन टिकटहरूको काटेर फिर्ता
त्यो रिस्कमा हिँड्नुपर्छ कि, तर प्रायः खासमा भन्नुपर्दा म पनि रिस्कमै आएको हो, म पनि रिस्कमा आएको। तर मैले साइप्रस आएको 6 दिनसम्म मैले कसैलाई भनेको होइन, मैले सोसियल मिडियामा पनि हालेन मैले विदेश आएको छु भनेर।
के भएको थियो
एकैचोटि 6 दिनपछि हालेको मैले, किनकि मलाई लाग्थ्यो कि हुन्छ नि अब लाइक सानो अब मेरो छातीमा केही दागहरू देखिन्छ कि होइन, अब त्यस्तो उस त काली लाग्ने त होइन, म नेपालमा हुँदा बन्जी जम्प गरेको थिएँ है, भए पनि अब केही न केही गडबडी होइन, अनलक्की लक्की भन्ने हुन्छ नि त।
फर्किनु पऱ्यो भने।
अनि नेपालमा पास भए पनि फेरि यता केही गरी फेल भयो भने फर्काइदिन्छ कि होइन, अनि फेरि नेपाल फर्केर जानु पऱ्यो भने त नराम्रो बेइज्जत हुन्छ, त्यो भएर मैले चाहिँ भनेन। अनि पछि मेडिकल सेडिकल सबै पास भइसकेपछि म विदेश आएँ भनेर चाहिँ मैले सोसियल मिडियामा अपलोड गरेको हो। त साथीहरू, हाम्रो आजको भिडियो यति नै थियो, किनकि हजुरहरूले जे जे कमेन्ट गर्नुभएको थियो त्यसको रिप्लाई गरेको हो। हेर्नुहोस्, अझै भए पनि हाम्रो जम्मा महिनामा एकचोटि छुट्टी हुन्छ, अनि हामी चाहिँ खासै यसरी बाहिर निस्किन पाउँदैनौँ होइन। अनि यसरी बाहिर निस्किन नपाउनु भएपछि चाहिँ बेलुका 6 बजे पछि काम भएपछि चाहिँ हामी यसरी यत्तिकै घुम्न निस्केको हो। त्यही बेला चाहिँ हजुरहरूलाई यसो केही इन्फर्मेसन भिडियो हजुरहरूले बुझ्न खोजेको क्वेसनको एन्सर चाहिँ दिएको हो होइन। अनि आजको हाम्रो भिडियो चाहिँ यति नै भयो।
धन्न साइप्रसमा बेलुकासम्म उज्यालो हुन्छ, अहिले 7:30 भयो र पनि उज्यालो छ, त्यही भएर हामीले भिडियो बनाउन पायौँ।
अझै तपाईँहरू लक्की हुनुहुन्छ अरे कि। So thank you so much guys, हाम्रो भिडियो हेरिदिनु भएकोमा।
हाम्रो भिडियो हेरिदिनु भएकोमा thank you so much. अनि हाम्रो भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धेरैजनाले बुझ्न खोज्नु भएको छ भने उहाँहरूलाई सेयर गरिदिनु होला। अनि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने, र गरिसक्नु भएको छ भने त्यही हो, लाइक, कमेन्ट, सेयर गरेर साथ दिनु होला। अनि भिडियो चाहिँ मन पऱ्यो कि नै यस्तो कमेन्ट गरिदिनु होला होइन। अनि हजुरहरूलाई बुझ्न मन लागेको केही कुराहरू पनि कमेन्ट गर्नु होला। हामी चाहिँ सकेसम्म बुझेर हजुरहरूलाई भिडियो चाहिँ बनाएर नै इन्फर्मेसन दिनेछौँ। Okay guys, bye bye.
Bye bye.